हजुर मम्मी, हजुर ड्याडी।
ल।
ड्याडी देखाउनु ड्याडी।
ओ ओ जाने जाना ढूंढे तुझे दीवाना, सपनों में आ जाए जिंदगी में आना। ओ जाने जाना ढूंढे तुझे दीवाना। अनि हाम्रो केटाहरू साथीहरू चाहिँ सबै यहाँ छन् है त। ल, अब चाहिँ हामी चल्दै।
अनि कहाँ पुग्ने हो?
हामी देवचुली सर।
डकुमेन्ट ठिक छ नि?
ठिक छ, ठिक छ। हाम्रो बसहरू नि पछाडि आउँदैछ।
हो, दुरुस्त बनाएर हिँड्नु।
हजुर, ठिक छ, ठिक छ हजुर। तर यो बाटोबाट चाहिँ हाम्रो गाउँ पनि जान्छ, डेढ गाउँ, अनि अर्को रामपुर, यताबाट भिमात पनि निस्किनु मिल्छ, पोखरा पनि जान मिल्छ, जता जान पनि मिल्छ यहाँबाट। जस दामी छ कि बाटो चाहिँ, अखप जखप छ जखप। मजा बेग्लै छ नि त यस्तो बाटोमा होइन? हामीलाई त पिच बाटोमा त मजा आउँदैन, फेरि यस्तो बाटोमा मजा आउने। बाटो चाहिँ दामी नै छ, मान्छे हिँड्ने बाटो रहेछ खास है। उहु, बाटो त जकडै हो कि बाटो त। ल है।
हिजो।
ल है, हामी चाहिँ यहाँ छौँ।
त्यो ल्याउनेलाई थर्काउन।
हेलो सबैजना भाइ बहिनीहरू यहाँ छ है सबै। ओ कता भाग्न लाग्यो? हामी चाहिँ जाँदैछौँ। Welcome छ भ्लगमा, चाहो सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ कता भन्दाखेरि देवचुली चुली देव भन्ने ठाउँमा है त। नाम पनि खतरा छ, देवचुली चुली देव।
के हो?
देवचुली चुली देव के नाम के? त्यो ठाउँ त जाने हो नि त नि हामी। हाम्रो साथीहरू चाहिँ कुर्दै हुनुहुन्छ उता है, उनीहरू चाहिँ बसमा जाने, हामी चाहिँ बाइकमा जाने हो। किन भन्दाखेरि बाइक मलाई छोड्नै मन छैन कि। ओए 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 ओए, कसलाई थाहा छ है हामी चाहिँ देवचुली जाँदैछौँ। अनि हाम्रो यो अरू साथीहरू चाहिँ गइसक्यो कि बसमा, हामी चाहिँ बाइकमै जान्छौँ भनेर के। अब बाइक छोड्न मन नलाग्ने हेर केटा हो होइन, बाइकको माया लाम्छ।
अर्कै
केटी हो, केटी हो नि भन रे है मलाई। केटीहरूले मेरो भ्लग हेर्दैन कि के हेर्ने यार, तनाव छ। केटीहरूले हेरेर त ओहो भनेर आउँथ्यो होला बोल्नलाई, केटाहरू मात्रै आउँछ। हाँ कहाँ बकवास कुरा नगर न यार है। बाटो चाहिँ जक्कड बनाइसकेको छ, कहाँसम्म फेरि यहीँसम्म हो यो बाटो त थाहा मलाई। आप हिन्दू हो? हिन्दू हिन्दी इन्डियन हो? इन्डियन? आप इन्डियन हो? होइन यसो बोलिदिउँ न।
कालो हुँदा हिँडेको हुन्छ
ल हुन त थाहा छ, हामी पनि कालै छौँ नि।
नेवारहरू कालो हुन्छ थाहा छैन।
तिमी नेवार नै म नेवार भइहाल्यो। बाइकमा चाहिँ मेरो त्यो मोबिलको त्यो माथि क्यापबाट चाहिँ मोबिल अलिअलि लिकेज भइरहेको छ, अस्तिदेखि हो, 3-4 दिन भइसक्यो अब। तर केही हुनेवाला छैन। मोटरलाई मैले सोधिसकेँ होइन, केही हुन्छ कि हुँदैन भनेर, केही नै हुन्न, ढुक्क चला न, आइसी बनाउँला भनेर भन्ने कुरा गर्नुभयो। त्यही भएर ढुक्क हिँडिरहेको छु। हेर्नु पर्दा केही भयो नि तपाईँ हो जिम्मेवारी, त्यति भन्दै अहिले भेटाउन केटा हो। ल है मुटुहरू केटाहरू भनेको रिसायो यहाँ फेरि, कति केटाहरू केटाहरू मात्रै भन्ने हो भन्नु न होइन। ल अब चाहिँ हामी जाँदैछौँ मिठो पारामा। है तेरिका आज धेरै पछि बल्ल कहाँ जाँदैछौँ कहाँ जाँदैछौँ थाहा छैन मलाई, मजा आएन ल। अझै बिहानै हिँड्न पाए कति रमाइलो हुन्थ्यो। डाँडा भन्ज्याङ काटेर म आउने बोल माया। अनि ओहो भोक्ला भोक्ला। अब उता गएर गाडी अर्को गाडी चढ्ने ठाउँमा तिनीहरू चढ्ने ठाउँमा टक्क जानुपर्छ।
ओए खाल्टो के थाहा त मलाई, नयाँ बाटो हो, अब कुदाइयो। ब्रेक हान्न पनि गाह्रो हुन्छ कि त्यस्ता, फेरि गाह्रो, पछाडिबाट गाडी स्पिड आएको हुन्छ नि त, हुनसक्छ ब्रेक हान्दाखेरि ठोक्काउनु सक्छ होइन। त्यही भएर चाहिँ बरु हालिदिने नि, बरु बाइक त पछि बनाए नि भयो। ए औडा चाक दुखेछ। होइन औडा चाक दुख्यो भनेको, चाक दुख्यो?
दुखाएन।
दुख्यो होइन? लास्टै दुख्यो है। के गर्नु त नि, डट यस्तै हो। जुत्ता पनि धोस धोस भइसकेको छ अब नाटक नै। धन्दै यसले अलिक धेरै सेभ गरेर आएको छ मेरो। यही हो कि सिजी भनेको मैले? यही त भनेको नि सिजी मैले, पागल जस्तो यार।
उता बाहिर त पत्ते नपत्ते।
लौ अनि मलाई थाहा त यही सिजी हो भनेर। सहीको यार, औडा रहेछ त। मलाई बोरामा हाल्न खोज्ने के, बोरामा। अया बोरामा हाल्न खोज्दो रहेछ है मलाई। अघि उता बाटोमा नि यस्तै यस्तै पहेँलो पहेँलो कलरको टेम्पो मन्दिर थियो, यही हो सिजी, यही हो सिजी, यही हो सिजी रे। म फेरि होइन कि होइन, होइन कि होइन भन्यो, यही हो यही हो भने पागल जस्तो। मलाई बोरामा हाल्न खोज्दो रहेछ। अझै सो एउटा बोरामा पस्नु हुँदैन, कुनै केटीले नि जे भने नि पत्याउनु हुँदैन भन्ने कुरा यहीँबाट साबित हुन्छ कि होइन? मजाक गरेर क्या मजाक। ल बिहानदेखि केही खाएको थिएन, टन्स भएर हिँडिसकेको छौँ। यहाँ साथीहरू पनि यो बसमा हो, यही बसमा होला। साथीहरू चाहिँ कोही चिनेन मैले। त्यहाँ कसलाई भेटेको? यता आउनु न, घाममा यता आयो कि। ल ल ल
घाममा राम्रो आउँछ तपाईँको है। जुनकेरी
हजुर मम्मी, हजुर ड्याडी,
ल
ड्याडी देखाउनु, ड्याडी ड्याडी मम्मी हो त ड्याडी।
को हो यो फुच्ची? यसलाई लिएर जानु ल।
यो मेरो बहिनी, हजुर दिदी, मम्मी, हजुर
म चाहिँ ड्याडी है।
ल यता चाहिँ ड्याडी रे हो।
ल मलाई
फेरि जुनकेरी भन्दैन, जुनकेरी
हजुर दिदी बहिनी,
सही हो। ल हामीले चाहिँ यहाँ भेटिसकेको छौँ होइन। Bye bye.
one of the famous girl.
bye. okay, मेरो आशीर्वाद राम्रो राम्रो दिन्छु।
सबैलाई आशीर्वाद दिनु, सबैलाई। यो भिडियो हेर्ने र सबैलाई आशीर्वाद दिनु।
सबैलाई आशीर्वाद छ, फलोस् फुलोस् सोचेको राम्रो होस् है।
ल हस्
मलाई भेट्न आऊ भन्नु।
मलाई भेट्न आउनु दलदलै, मेरो बहिनी आयो, आखिरै मेरो मम्मी आयो, ड्याडी आयो।
हस्, दलदले ड्याडी आयो।
मलाई राम्रो एउटा साडी किन्नु, साडी नभए कुर्ता
ल ल्याइदिन्छु।
कस्तो रङमा लाउने?
मैले आसमान कलरको, अनि वान पिस, अनि वान पिस पनि लाउँछु, दुइटा किनिदिनु, त्यो पनि लाउँछ।
वान पिस लाउँछ? स्कर्ट नि, स्कर्ट
तपाईँको लाग्यो यति लाउनु, यति
यति छोटो छोटो लाउने।
ल मम्मीले भोलि पर्सि ल्याइदिनुहुन्छ है, मैले ल्याइदिन्छु नि, सँगै आउँछु।
ल ल। अनि हजुर के ल्याइदिनु मलाई? अनि मैले सिक्री सिक्री बनाएर काम बनोस्, राम्रो होस्, शुभ होस्, नखर कहाँबाट ल्याउनु हो नि त मलाई भन्दै
हस् हस् हस्, कमाएपछि ल्याउने हो नि त होइन।
ल्याइदिनु है।
सही हो भनिदिनु नि यहाँ, सही हो भन्नु न, सही हो सही हो।
सही हो यो कुरा। यस कि नो? मेरो ड्याडी, मेरो मम्मी, मेरो ड्याडी,
ल यता चाहिँ हो छोरी हो।
तपाईँको हात सुन्ने कि भयो कि?
ल
यस्तो
केही भन्न छ?
हाई।
मलाई हाई, मेरो ड्याडी पाएँ, मेरो मम्मी पाएँ, आज मलाई धेरै खुसी लाग्यो।
I love you रे।
I love you too.
ल अब हामी निस्किँदैछौँ, बाई भनिदिनु यता।
Bye. अनि फर्क त
ओ ओ जाने जाना ढूंढे तुझे दीवाना, सपनों में रोज आए ना जिंदगी में आना। ओ जाने जाना ढूंढे तुझे दीवाना, सपनों में रोज आए।
अनि
ल ल ल बाई बाई।
बाई।
ल राम्रोसँग बस है है।
ओके, ल ल ल ड्याडी मम्मी जान्छु ल।
ल ल यता चाहिँ ल राम्रोसँग बस।
मेरो मम्मी, मेरो ड्याडी।
ल भ्लगमा हेलो welcome. बल्ल फेस देखाएँ। अझै सुन न यता सुन है।
फेस रिभिल भन्दै हाल्छ नि कोही कोहीले, अनुहारै नदेखे जस्तै कहिले नि होइन। हाम्रो त अनुहार सधैँ सधैँ देख्ने हो। के रे हे के रे।
के नै
ल सो हामी चाहिँ अब जाँदैछौँ, बस चाहिँ गइसकेको छ। अब बाइकमा खास म त यस्तो सोचेको थिएँ कि सबैजना बाइकमा होला रमाइलो हुन्छ भनेर सोचेको थिएँ, तर अनफर्चुनेटली होइन।
भनेको तपाईँलाई।
भन्न त पछि भन्यो नि त, इन्फर्मेसन पछि दिएपछि गलत हुन्छ क्या त्यो इन्फर्मेसन। त्यही भएर अब चाहिँ हामी जान्छौँ अरू कुरा नगरिकन। तर सबैजना बाइक स्कुटर जेमा स्कुटरमै भए पनि मजा आउँथ्यो नि त भन्ने कुरा हो। त्यो बाटोमा जाँदैछौँ, यो बाटो त गैँडाकोट हुँदै उता जान्छ होइन, के अरे नलपुर नलपरासी हो कि होइन? होइन, खुब जमानामा हामी यही बाटोमा आएको थियौँ कि। यहाँबाट डाँडै डाँडा डाँडै डाँडा गयो भने हाम्रो गाउँ पनि पुग्छ होला, पुग्छ पुग्छ। सो हामी चाहिँ अब जाँदैछौँ है त। मजा भयो होइन भन्छु म पक्कै। छिरिसकेको छ भन्न मिलेन, एकैछिनको अपलोड हो। मजा आउने यार, धेरै पछि अपलोड छिराएको। आँखामा किरा बस्यो भोसडीके, त्यही बाटो के देखिस् देखिस् तेरो मैले हेर्दा बेकार यसले गर्दा तेल मात्रै खर्च भयो यार। तर जस्तो बस रोकेर रोकै हिँडे होइन, घरि के हाल्यो घरि के हाल्यो घरि मान्छे हाल्यो घरि के गरे हुन त लोकल बस हो, हामी चाहिँ बाइकमा भएर हो, यसको पछि पछि जानु परेर हो। अनि हाम्रो केटाहरू साथीहरू चाहिँ सबै यहाँ छन् है त। ल अब चाहिँ हामी चल्दै यता जानु त बडा। कुखुरा क्या कुखुरा झन् यता आउनु नआउला भनेको त नि यतै आएर मरेको। ओ तेरिका झन् सुस्तो थियो झन् त। अरे मदर झन्डै मेरो हातबाट कुखुरा मरेको। यही हो देवचुली डाँडा, यही हो? कहाँ हो त? ल हामी चाहिँ डाँडै डाँडाको बिचमा आइसकेको छौँ साथीहरू। अनि खास यहाँ म पहिला पहिला नि आएको थिएँ कि बाटो के, तर यो बाटोबाट चाहिँ हाम्रो गाउँ पनि जान्छ, डेढ गाउँ, अनि अर्को रामपुर, यताबाट भिमात पनि निस्किनु मिल्छ, पोखरा पनि जान मिल्छ, जता जान पनि मिल्छ यहाँबाट। जस्तो दामी छ कि बाटो चाहिँ, अखप जखप छ जखप। बस चाहिँ कता हरायो हरायो, त्यो माटुक्ने बसको पछाडि हिँड्यो नि तेल मात्रै खर्च हुन्छ। यता ल छ उता ल छ यता ल छ, आमा खत्तम पाऱ्यो। चेकिङ चेकिङ, रोके रोके सर, होइन रोके, चाबी त अफ गर्नु पऱ्यो पहिला, होइन नत्र त अब हामी जस्तो त
पऱ्यो बाबु।
होइन उनले उठ्छ भाइ उकालो है पहाडमा।
हजुर उठ्छ भन्दा पनि अब हजुरहरूको नजरमा भाग्छ कि भन्ने हुन्छ नि त, त्यही भएर पहिल्यै चाबी अफ गर्दैছি आनन्दै।
होइन होइन, अनि कहाँ पुग्ने हो?
हामी देवचुली सर।
डकुमेन्ट ठिक छ नि?
ठिक छ ठिक छ, हाम्रो बसहरू नि पछाडि आउँदैछ।
हो, ग्रुपै बनाएर हिँडेको छ।
हजुर ठिक छ ठिक छ हजुर।
कहाँबाट आउनुभयो सर?
हामी पोखरादेखि चितवन सौरा घुमेर अब देवचुली गएर फेरि भोलि फर्किने पोखरा।
घर चाहिँ कहाँ अरे? पोखरा है।
हजुर हजुर, पोखरा हाम्रो इन्टरनेसनल एयरपोर्ट चिन्नुभयो?
पोखरा कहाँ हो तपाईँहरू?
हो त्यही हो।
साउथ गेट।
हजुर हजुर, काम हजुर ग्रुप बसमा छ तिनीहरू त, हामी चाहिँ बाइकमा, उनीहरूसँग साधन नभएर।
बिस्तारै है,
खास मैले चाबी अफ गर्नु कारण चाहिँ अब अन्य अरूहरू भाग्छन् नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यो शङ्का नहोस् भनेर पहिला चाबी अफ गरेपछि ढुक्कै हुन्छ नि त।
बिस्तारै बिस्तारै होइन, भाग्ने भन्दा नि आफ्नोलाई
के त्यो मोबाइल सबै यस्तो भएको
हजुर ए अँ मोबिल चुहिएको के, यता बनाउनु ठाउँ राम्रो छैन, त्यही भएर यत्तिकै हिँडेको बरु।
छैन छैन, यस्तो बाइकको छैन।
यता बनायो भने त झन् बिगारिदिन्छ, बरु पोखरामै बनाउने भनेर।
बिगारिन्छ, बनाउनु भने बिगारी छोड्छ।
ल
नलपुरनिर ए ओ पर्स्याङनिर यता सिर्जना चोकभन्दा माथि बनाउनुहुन्छ?
हजुर अँ नयाँ बजार भयो, 5-6 वर्ष एक ठाउँमा बनाएको।
ए ल।
ल सर है, ल ल हस्। ल साथीहरू मामाको चेकमा पऱ्यो, तर पनि होइन यस्तो हो नि त, उनीहरूले नि यस्तो ठाउँमा त ल अब हिँडाओस् तर हो हल्ला नगरोस् भन्ने हुन्छ नि त, तेरो डिबी झिकेको मैले बुझ्छन् भनेर। त्योहरू चाबी पहिल्यै अफ गरिदिएको नि यसो होइन, चिल पारामा बसेको होइन त नि।
ओए पोखरा, ए हाम्रो घरको कहाँडै आयो, घर आयो भनेको त यहीँ रहेछ यार। सयो। आजको ट्रिप चाहिँ बवाल हुनेवाला छ। अब मलाई त बवालै छ केटा, किनभने बाइक चलाउनु पाइरहेको छु होइन, हिँड्न पाइरहेको छु, घुम्न पाइरहेको छु, यत्तिकै बवाल भएछ होइन। झन् ऊ छ मेरो साथमा, झन् बवाल। आमा मामा हाँसो त फेरि यति कडा भएको छ नि आजकल फेरि। ओहो ऊ आएदेखि हाँसेको हाँसै छु म त होइन, हो कि होइन? होइन अरे हजुर, ला चक्का भन्ने नि यार। सो अब चाहिँ चिसो चिसो हुँदैछ है, आनन्दले जाँदैछौँ। ल यस्तो घुम्दिरहेछ सर। ल ओए बवाल देखेछ भ्यू त। सयो डिबिसिबी झिक्दा नि केही गरेन त्यो ट्राफिक सरले, जस ठिक सबै ठिक छ नि होइन, बिलु सिलु छोड्दै गरेर सोझो हिसाबले गऱ्यो भने छोडिदिन्छन् क्या, यो डिबिसिबी होइन छैन केही नभए पनि छोडिदिन्छन्। माथि नि बढी बोल्ने गऱ्यो भने जसलाई पनि रिस उठ्छ नि त होइन। त्यो भएर कानुनमा लागेको चिज पनि अब छोड्यो त नि होइन, योपालि भन्ने हुन्छ। सोझो हिसाबले ल सर है यसो यसो छ भन्नु भन्यो भने छोडिदिन्छन् कि। अस्ति पनि उहाँ सौरा जाँदाखेरि यस्तै भएको, डिबिसिबी केही हालेको थिएन, ब्यागमा थियो डिबी, होइन सर खसेको थियो भर्खर पोखराबाट आएको भनेर यसो चक्का सक्का हान्ने। पहिला चाहिँ अलिअलि यसो सरहरूले दिनुभयो डच्चा होइन, होइन भोलि जिल्ला आऊ यहाँ आऊ दिएको थियो, होइन सर म भर्खर आएको खसेको थिएँ सर आऊ आऊ भनेर भनिसकेँ। अनि बल्ल चिलबारामा छोडिदिनु भयो भनौँ न होइन। जे होस् धन्यवाद छ, हजुरहरूले पनि यसरी नै डिल गर्नु होला। सयो ओइ उड्छ त बाइक त, जानु जानु। आया त्यो बुलेट लोड थियो कि त्यहाँबाट मैले यता हालिदिएको। भेरी भेरी ब्युटिफुल सनसेट है त। नमस्कार सूर्य, नमस्कार सूर्य दर्शन गर, साँझ साँझ गर्ने नि।
साँझ साँझ नमस्ते।
ल हामीलाई दिनभरि सूर्य प्रकाश दिनुभएको नि त नि।
हो।
सयो ल हामी चाहिँ जान्छौँ, बस पछाडि पछाडि छ। या अब यो बाटो धुलै धुलो छ नि त, त्यही भएर हामी चाहिँ अघि अघि हिँड्छौँ कि। हामी जमानामा यो बाटोमा आउँदाखेरि त्यहाँ माथिपट्टि होटेल छ कि एउटा, अघि मैले यसलाई देखाइहालेँ। हाँ के अरे, के अरे एउटी होटेल? कस्तो एउटी होटेल हुन्छ र? अँ एउटा मात्रै होटेल छ नि त त्यहाँ। त्यहाँ दाईहरूसँग आएर बसेर खाएर, दाईहरूले नि बियर खानुभएको थियो, हामीले त खाएन है, त्यतिखेर सानो सानै थियौँ। सानो त के भन्ने अब ठिक ठिकै थियौँ होइन, लक्का जवान। सही हो, मजा भइरहेको छ एकदम, बबाल भइरहेको छ आज चाहिँ होइन। सही हो। अब चाहिँ भोलि चाहिँ यहाँबाट हामी कता चाहिँ जान सक्छौँ भन्ने कुरो पनि थाहा होइन, हामी जता पनि जान सक्छौँ। सही हो भन्दै सही हो।
बारी हो कि के होला?
यो बारी त होइन, ओइ केरा घाट रहेछ नि त। आम्मामामा कति धेरै केरा घाट रहेछ यहाँ त। ल बबाल देखिरहेको छ, लभ it होइन, हो कि होइन? सही हो, हो कि डार्लिङ?
होइन।
होइन अरे। अझै डट रिम भएको कति रमाइलो हुन्थ्यो अझै है, तर डट रिममा अलि असजिलो हुन्छ क्या, हाइट अलि अग्लो हुन्छ नि त डट रिममा। अनि फेरि यसलाई अब केटा केटा भएको त केही हुन्थेन, लोड्न लाग्यो भने झ्यापझुप समातिन्थ्यो नि त। अब यो केटी मान्छे भयो, त्यही भएर मोटा हालेर आएको के अरे, के थाहा त नि कथाले यस्तो मोड लिन्छ भनेर होइन। उहु तल हेर त आम्मामा भिर, पहिला दाईहरूसँग आउँदाखेरि के पुरा हेर त भिर, यहाँबाट खस्यो भने त हड्डी पनि भेट्दैन भाइ भनेर पुरा तर्साउँथ्यो दाईहरूले। हुन नि हो, यहाँबाट खस्यो भने त हड्डी नै भेट्दैन। अलिकति सावधान चाहिँ हुनुपर्छ, धेरै मात्तिन चाहिँ हुँदैन। सयो। तर यस्तो यो के अरे किन भिरालो बाटोमा चाहिँ अलिक कुना कुनै च्यापेरै हिँड्नुपर्छ कि बरु होइन। उता अर्को गाडीसँग ठोके पनि बाइकसँग ठोके पनि बरु बनाउनु मिल्छ। अब यहाँबाट खस्यो भने त फेरि सकियो क्या, बाइक त सकियो सकियो, आफू पनि सकियो। त्यही भएर घर राम्रोसँग पुग्न मन छ भनेर टक्क लाएर चाहिँ मिठो पारामा चलाउनु पर्छ। कुवा हो कि के पँधेरो के के भन्छ खोइ पनि थाहा छैन मलाई त। जस नेचुरल पानी यो चाहिँ जस खान मन लागेर चाहिँ रोकेको। ल है धारा पनि रहेछ उतै हुन त, तर यहीँ ठिक छ, मिठो छ होइन। आमामामा मलाई नि पिसाब च्यापिसक्यो। ढाड दुख्यो? यस्तै हो अब होइन, बाटो त्यस्तै छ। बाइक पनि अब झन् त बाइक त राम्रै छ भनौँ न। यो बसले धुलो उडाएको डेन्जर है। नहल्लिकन बस है, नहल्लिकन बस, चाक दुखिसक्यो। ब्याग बोकेर ठिक भयो हुन्छ, मान्छे पातलो भएर हो। कस्तो उफार्छ नि फेरि मान्छे गरुङको भएन भने बाइक पनि उफार्थ्यो के, ठ्याक्क लेभल मिलेछ नि त। म छु होला लगभग 60 केजी, त कति केजी छस्? 50। ब्याग कति केजी होला? 5-6 केजी होला, धेरै भयो है। अनि ट्याक्क लेभल मिलेछ नि त। लगभग 100 कति किलो छौँ हामी टक्क बाइकमा, बाइक फेरि 100 कति किलो छ, टक्क मिलेछ कि टक्क। सस्पेन्सन पनि मजा, बाटो पनि। हट। यस्तो बाटो होस् तर त्यो ढुङ्गावाला नहोस् कि है। ढुङ्गावाला भयो भने कम झ्याउ हुन्छ, गाडीलाई पनि झ्याउ हुन्छ यार। ओ चाक दुखेर हात दुखेर वो बवाल देखेछ यार हिमाल त यार। यो माटुक्ने अबे खतरा देखिने छ है यहाँबाट त है। हट मजा बेग्लै छ नि त यस्तो बाटोमा होइन। हामीलाई त पिच बाटोमा त मजा आउँदैन, फेरि यस्तो बाटोमा मजा आउने। हो पोखरी भनेको यतापट्टि होला। ओ हिमाल पनि बवाल देखेछ यार। पोखरी जाने बाटो हो र? पोखरी जाने बाटो हो यताको हो बाटो पोखरी
रुक रुक, यहाँबाट यता अस्तिबाट गएको थियो।
यताको देवचोली नि यहीँबाट जाने होइन? ल साथीहरू हामी चाहिँ लागिसकेको छौँ, उनीहरूलाई कुर्न थाल्यो नि झ्याउ हुन्छ क्या।
यहाँबाट होइन,
ल साथीहरू हामी चाहिँ अब जाँदैछौँ है मिठो पारामा। यहाँ एकजना रिसाएर तनाव छ मलाई, यति के कराइदिएको रिसाउन सुरु। ओए बाटो त दामी छ यार। हामी चाहिँ अहिले बेस क्याम्पसँग जान्छ रे यो साधनहरू चाहिँ, उनीहरूले चाहिँ साधन ल्याएन नि त, त्यही भएर चाहिँ उनीहरू चाहिँ हिँड्दै हिँड्दै टुकुन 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 है त मिठो पारामा। दादाले बाइक ल्याएको फाइदा भएन त, अहिले हिँड्न मात्रै पर्थ्यो बेकारमा। बाइक जाने ठाउँमा के हिँड्ने त नि, कि त ट्रेकिङ रुटै भए दामी हुन्थ्यो होइन। यस्तो बाटोमा त ट्रेकिङ त मजा आउन्न के, हिँड्न मात्रै त। कता हो, यतै होला नि। बवाल देखेको यार।
तेरिका मोबाइल बाटो चाहिँ दामी नै छ, मान्छे हिँड्ने बाटो रहेछ खास है। उहु, बाटो त जक्कडै हो कि बाटो त। ल है आउनु त 220हरू अरू अरू बाइकहरू नि आउँछ मिठो तरिकाले भने परिकाले भन्छ फेरि। मान्छे हिँड्ने बाटो रहेछ कि यो, तर अब मान्छे हिँड्ने बाटोमा बाइक नजाओस् भन्ने कुरा हुँदैन होइन, ढुक्क चिलपारामा जान्छ। अब तर कुनै कुनै ठाउँमा समस्या होला, अप्ठ्यारो होला, तर त्यो समस्या चाहिँ ढुक्कले काटिन्छ होइन र? होइन र? खै हो नि भन्दैन यार। हो यता हेर्न यता, बाफ्रे बाप, बाटो त जक्खड छ जक्खड। अहिले ओह्रालोमा त केही भएन, भोलि उकालो उस गर्दा चाहिँ अलिकति झ्याउ हुन सक्ने सम्भावना धेरै छ, किनभने यहाँ चिसो बढी छ, शीत पर्छ, त्यही भएर। त्यस यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिन्छ, दामी। अब गोप्रोमा देखेको छ कि छैन है, दामी देखेछ। भित्ता भित्ता च्याप्दै हिँड्नुपर्छ कि बरु भित्तामा धसेर बरु घाउ भयो भने केही भएन, कपडा फोहोर भयो भने केही भएन होइन। यता चाहिँ जानु भएन, त्यही भएर भित्ता भित्ता च्याप्दै हिँडेको छु कि म। बाटो चाहिँ भोलि बिहान हिँड्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरो हो कि। अब रातमा त कस्तो हुन्छ भन्दाखेरि अब हिँड्यो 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 पुगिन्छ, अनि भोलि बिहान फर्किने बेला चाहिँ ओहो यस्तो बाटो नै आएको हामी भन्ने हुँदो रहेछ क्या, त्यस्तो हुन्छ क्या। तर यो बाटो चाहिँ ठिकै छ लगभग। आमामामामामा यतै हो, यतै हो, मेरो बाइक त तलै राख्नु पर्ला जस्तो छ। ओए ल साथीहरू हामी चाहिँ आइसकेका छौँ। आमामा कति धेरै मान्छे हो। ल हामी चाहिँ कता आइयो? नाच्देऊ नि त, नाच्देऊ नि त, नाचिदिने रे, नाचिदिने रे।
हिजो
ल हामी चाहिँ यहाँ छौँ। हेलो सबैजना भाइ बहिनीहरू यहाँ छ है सबै। ओ कता भाग्न लाग्यो? हामी चाहिँ हामी ताप्दैछौँ, गीत बजिरहेको छ, कपिराइट लाग्छ फेरि।